साथीहरू, तपाईहरुलाई चाहिँ मैले आज एउटा सानो जानकारीमूलक भिडियो लिएर आएको छु, जुन तपाईले चाहिँ हाम्रो फेसबुक पेज मार्फत दैनिक दिन अपलोड हुने अल फर फ्री एक्जाम रिडिङका 20वटा क्वेसनहरू राखिरहेका हुन्थ्यौँ। तपाईलाई चाहिँ मैले पनि अब दैनिक दिन फेरि पनि लिसनिङका कुराहरू पनि एड गरिदिनेछु। लिसनिङको लागि चाहिँ डाइरेक्ट हामीले चाहिँ भिडियो मार्फत चाहिँ अलिकति प्रब्लम आएको कारणले गर्दा चाहिँ तपाईहरुलाई चाहिँ मैले डाइरेक्ट हाम्रो लिसनिङको अडियोको लिङ्क राखिदिनेछु र यो लिङ्क थिचेर चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ छोटो भिडियो क्लिप लिएर आएको छु। र कतिजना साथीहरूलाई चाहिँ थाहा छ र कतिजनालाई चाहिँ थाहा छैन, यसको बारेमा चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला अनि चाहिँ दैनिक दिन यसरी नै फलो गरेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले लिङ्क थिच्छौँ सुरुमा, त्यसपछि हामी चाहिँ जान्छौँ यो हाम्रो गुगल फर्म खुल्छ। त्यसपछि हामीले चाहिँ नाम गरिसकेपछि तपाईँलाई थाहा नै छ यो कुराहरू, नामसाम अनि त्यसपछि एड्रेस हान्नु पर्यो। अनि चाहिँ मैले अलरेडी यसमा चाहिँ टिक लगाएर यहाँ चाहिँ हामी नेक्स्टमा जान्छौँ। रिडिङको कुरा गरिसकेपछि हामी चाहिँ नेक्स्टमा गइसकेपछि तपाईँहरूलाई चाहिँ लिसनिङको अर्को हाम्रो यो विन्डो खोल्छ। त्यसपछि हामी चाहिँ यहाँनिर लिसनिङको कुराहरू डाइरेक्ट भिडियो चाहिँ पाउनुहुन्न। तपाईँले चाहिँ मैले यहाँनिर लिङ्क, यो चाहिँ लिसनिङको लिङ्क हो भनेर चाहिँ मैले यहाँ दिएको छु। त्योभन्दा पहिले तपाईँले यहाँनिर निर्देशन भन्ने कुरा छ, यो कुरामा चाहिँ तपाईँले चाहिँ पढेर, यो कुरा पढेर पनि तपाईँले गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्नुहुन्छ भने यहाँनिर मैले दिएको छु यो लिसनिङको लिङ्क हो भनेर चाहिँ यहाँनिर यो कुरा चाहिँ लिसनिङको लिङ्क छ भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। भनेपछि तपाईँले के गर्नु पर्यो भन्नुहुन्छ भने सुरुमा तपाईँले चाहिँ यो लिङ्कलाई हल्का प्रेस मात्रै गर्नुभयो भने मजाले यो सेलेक्ट हुन्छ है। मजाले प्रेस गर्नुभयो भने सेलेक्ट हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर ओपन भन्ने अप्सन छ, यो ओपन भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने डाइरेक्ट हाम्रो चाहिँ के त यसमा चाहिँ हाम्रो डाइरेक्टै तपाईँलाई चाहिँ एउटा अर्को यो हाम्रो यो के त अडियो खुल्छ। अडियो खुलिसकेपछि तपाईँले चाहिँ यो अडियो प्ले गर्नुहोला। अडियो प्ले गरिसकेपछि लिसनिङ बज्छ है।
아반떼 한국어 학원은 여러분의 좋은 결과를 이끄시길 바랍니다.
यसरी चाहिँ अडियो खुल्छ। अब तपाईँले अडियो खुलिसकेपछि हामी चाहिँ मजाले यो बजिरहेको छ, तपाईँले मोबाइल ब्याक गर्नुहोला, यसरी ब्याक गर्नुहोला।
안녕하십니까?
अनि चाहिँ ब्याक गरिसकेपछि पुनः रूपमा तपाईँले मजाले गर्न सक्नुहुन्छ।
한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다.
यसरी गर्नुहोला है।
21번부터 40번까지는 듣기 문제입니다.
बजिरहेको छ, मजाले गर्नु पर्यो, यसरी नै गर्नुहोला। अनि चाहिँ तपाईँहरूले चाहिँ मजाले प्र्याक्टिस गर्नुहोला है त।
모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기